डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब अस्ति हामी धरान जाने कुराकानी गरेका थियौँ होइन, श्रम संस्कृति पार्क कस्तो बनेको रहेछ, ज्येष्ठ नागरिक पार्क कस्तो बनाएको रहेछ होइन, अनि कोका खोलाको पानीले चाहिँ त्यहाँका स्थानीय कतिको सन्तुष्ट छन् भन्ने विषयमा हामी यसो वाक अराउन्ड भिडियो बनाउन भनेर जाने कुरा गरेको। डाक्टर साहबको पनि अब गुप्तवास बसेर हर्कवाद लेखिरहनु भएको थियो होइन, हर्कवाद कम्प्लिट गर्नको लागि अब तपाईँ पनि जाने प्लान बनाउनु भएको?
त्यही त, अब त्यो रिसर्चमा हुन्छ नि त, अब्जर्भेसन हुन्छ, इन्टरभ्यू हुन्छ होइन, त्यस पछाडि बुक रिभ्यू हुन्छ होइन, बुकहरूबाट लिनु पर्यो, अनि अब चिठी पत्रहरू विज्ञप्तिहरू सबै अध्ययन गर्नुपर्छ क्या। अब फोकस ग्रुप डिस्कसन गर्नुपर्छ। तपाईँले भने जस्तै त्यो अब्जर्भेसनको लागि त ठाउँ नगए कसरी हुन्छ, त्यतिकै लेखेर हुन्छ कविता। ठाउँै नगएर लेख्ने त त्यो त कविता लेखेको भइहाल्यो नि, रिसर्चको त मात्रै हुन्छ।
परिकल्पना गरे जस्तो मात्रै हुन्छ होइन।
व्यवहार चाहिँ एउटा
त्यही त, तपाईँको बुक पनि कम्प्लिट हुन्छ, नत्र यही मौकामा जाउँ भनेर मैले तपाईँलाई आग्रह पनि गरेँ सर।
त्यही त।
धेरैजनाले सदा सहायता व्यक्त गर्नुभएको छ होइन, जाने हो भने हामी सहयोग पनि गर्छौँ भन्नुभएको छ, धेरैजनाले प्रतिबद्धता जनाउनु भएको छ। अनि उहाँहरूको चाहिँ पिएनपी मिडियामा हर्क साम्पाङको इन्टरभ्यू हेर्न पनि मन छ भन्नुभएको छ होइन। त्यो भयो भने एउटा सुनमा सुगन्ध हुन्थ्यो, हजुर पनि जानुभयो भने।
होइन, ठिक छ, कति राम्रो होइन, सबै मिडियाले उहाँलाई सपोर्ट गर्नुपर्ने हो होइन। तपाईँ हामीले गरिरहेकै छौँ, आफ्नो समय निकालेर। साँच्चै भन्नुहुन्छ भनेदेखि म त यसो घरमा जो हुन्छ नि शारीरिक श्रमको कुरा, करेसाबारीमा गएर पानी पटाउने होइन, अनि गर्ने गरेपछि त्यो सम्झना आउँछ कम्तीमा, सबैलाई गराइरहेको होला नि हर्कलजीले श्रमको बारेमा उहाँले गरेको एवारनेस पछाडि गर्नु पर्दो रहेछ भन्ने थियो। हुन त कोरोना पछाडि मान्छेले घरमा सबैले गर्न थालेका छन्। कोरोनाको बेला फुर्सद भएको बेला सबैले आफ्नो घरको बारी छेउछाउको बारी यसो गरेर कोठेबारी बनाएर अथवा छतमै भए पनि छतबारी बनाएर गरिरहेछन्।
करेसाबारी, छतबारी।
तर मैले तपाईँलाई हिजो अस्ति पनि भने कि यो श्रम भन्ने बित्तिकै त्यो खालि कुटो र कोदालो बोक्ने मात्रै होइन, ढुङ्गा बोक्ने मात्रै होइन, त्यसो बृहत विराट स्वरूप छ भनेर त भनिसकेँ। अब त्यो विराट स्वरूपमध्ये अब तपाईँले त्यहाँनिर अहिले जुन पार्क हेर्न जान खोज्दै हुन्छ नि, त्यो पार्कको छेउमा त्यहाँ नजिकै त्यो वृद्धहरूको लागि अथवा ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ,
त्यही त, त्यही ज्येष्ठ नागरिक पार्क र त्यो दुईवटा पार्क हेर्न जान खोजेको हो।
दुई ठाउँ छ होइन। त्यो ज्येष्ठ नागरिक पार्कको बारेमा त हर्क साम्पाङले भनेको कुराहरूलाई मैले फेसबुकमा कोट पनि हालिदिएको छु, त्यसबाट निकालेर उहाँले दिएको इन्टरभ्यू रहेछ एक ठाउँमा, त्यो बनाउँदाखेरिको।
हजुर।
त्यसमा चाहिँ त्यसले कसो औषधिको काम गर्छ नि वास्तवमा, साथी हुन्छ, बुढाबुढी सधैँ सँगै मर्छन् भन्ने छैन, कोही अघि मर्छन् कोही पछि मर्छन्, वृद्ध होइन हुन्छ नि त, आयु त त्यस्तै हो।
एकदम
अनि त्यसो भएपछि एक्लो पऱ्यो भने साथीको रूपमा त्यो पार्क काम लाग्छ क्या, पार्क नै साथी बनिदिन्छ नि त,
हो त। यहीँ त्यो एडिबीले बनाएको पार्कमा त कति मान्छे बेलुका टहलिरहेको देख्छु म।
देखिन्छ है त त्यो
अस्ति तपाईँको इन्टरभ्यू लिएर जाँदा पनि धेरै मान्छेहरू त्यहाँ टहलिरहनु भएको थियो कि।
हो। अब त्यो तर हर्कजीको त्यो पार्क बनाइ कति राम्रो छ क्या, त्यो सोच धेरै राम्रो हो। अब त्यो सोच अनुसार
अनि मैले एउटा मान्छे देखाएँ क्या है, बिचरा हाम्रै एजको हुनुहुन्थ्यो। कहाँ भने यो ठ्याक्कै तपाईँको टियु जानेभन्दा अगाडिपट्टि एउटा स्टप आउँछ नि, जहाँ अलिअलि हरियो हरियो त्यहाँ रुखहरू रोपेको छ नि, के ठाउँ भन्छ त्यसलाई, बखुन्डोल कि के भन्छ नि,
बखुन्डोल के अरे,
बखुन्डोल भन्छ के अरे। त्यहाँनिर एउटा आकाशे पुल रहेछ क्या। अनि एकजना मान्छे, म र त्यो हाम्रो फुच्ची चाहिँ इन्टरभ्यू लिन भनेर गएको थियौँ डाक्टर सुरेन्द्र भण्डारीको। अनि एकजना मान्छे भक्कानिएर त्यो आकाशे पुलमा बसेर रोइरहनु भएको थियो क्या। केही समस्या पऱ्यो होला होइन, केही त भयो होला नि मान्छेलाई, मान्छेको जीवन हो, तलमाथि त हुन्छ। उहाँलाई एक्लै रुने पनि ठाउँ भएन क्या, उहाँले काहीँ नपाएर त्यो आकाशे पुलमा चाहिँ एक्लै रोइरहनु भएको थियो। अनि त्यो बहिनीले मलाई सोध्यो क्या, दादा के भएको होला भनेर सोध्दै थियो क्या उसले। त्यो चाहिँ मलाई पनि याद आउँछ, तपाईँले भने जस्तै होइन, यदि त्यस्तो पार्क भयो भने मान्छेलाई विरक्त लागेको बेला एक्लै बस्नु नि भयो, रमाइलोको लागि जान पनि भयो होइन। त्यो भनेको त आखिर श्रमबाट बनेको होइन।
जीवन साथी कोही न साथी त भयो नि त्यो त, कहाँ भन्नु कस्तो राम्रो त्यही त भने हर्कजीको त्यो भिजन एकदम राम्रो छ क्या।
साथीहरू कस्तो राम्रो कुरा गर्नुभयो कि।
अब त्यो भिजनलाई हामीले चाहिँ त्यसलाई होस्टेमा हैसियत गरेर नेपालमा लागू गर्नु दियो भने 10 वर्ष हर्कजीको हर्कवाद सुर लागू भयो भने त नेपाल स्वर्ग हुन्छ। र मनोज गजुरेलले एकपल्ट भनेको थियो क्या, एउटा चुटकुला जस्तो भनेको थियो, मनोज गजुरेलले बनाएको भन्थे, कल्पना गरेको, अमेरिकनहरूलाई जागिर दिने यहाँ नेपालमा होइन, होइन त्यो हुन्छ नि त, जागिरै नै अमेरिकनहरूलाई यहाँ दिने भनेर।
ए
अब यहाँको
होइन, जागिर त खाइ पनि रहेछ नि। अहिले पनि तपाईँको जुन विकास बजेट हामीले ल्याइरहेछौँ, त्यो विकास बजेटको अधिकांश ठुला टेन्डरहरूको ठेक्का चिनिया कम्पनीले पाइरहेछ। चिनिया कम्पनीले अधिकांश तपाईँको एक्सपर्ट लेबरहरू चाहिँ चिनबाट ल्याउँछ।
तपाईँ हामीले देख्यौँ अस्तिको पालि जाँदाखेरि इस्ट वेस्ट हाइवेमा अधिकांश तपाईँको एक्सपर्टहरू त चिनबाटै ल्याउँछ।
त्यो त छ। त्यही त मैले उनीहरूले ठेक्काको त्यो बाहिर आएको ठेक्काको सबै म्यान पावर उतैको लगाउने हुन्छ नि त, प्रायः धेरै लगाउँछ यतातिरको तलतिर लगाउने, जागिर पनि खाएको हुन्छ नि, त्यसमा आफ्नो रोजगार पनि भयो भन्ने हुन्छ।
त्यो पनि जागिर त हो नि,
त्यसको फाइदा कति हुन्छ त नेपाललाई भनेको त्यसको डिपिआर बनाउँदादेखि सुरु गर्दा चाहिँ पैसा खाइरहेको छ उनीहरूले। लास्टमा हाम्रोतिर रहने त 20% 30% टोटलमा, यहाँ काम हुने त 20-30% हो, 70% चाहिँ त्यो उनीहरूकै के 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 गरेर लगिसक्छन् भनेर छ।
कन्सल्टेसनको नाममा, एक्सपर्ट कन्सल्टेसनको नाममा होइन, उनीहरूकै एक्सपर्ट टेक्निसियनको नाममा उनीहरूले लगिरहेकै हुन्छ,
लगिरहेको हुन्छन्। अब त्यो त छ, अब के गर्ने, अब नेपालको यस्तै छ। तर अब त्यो भएपछि कम्तीमा हर्क साम्पाङले सानो काम नजिकको काम गरेर मान्छेले जुन स्मल is beautiful भन्ने एउटा पुस्तक पनि छ नि त, सायद उनले पढेको होला नि त्यो।
भेहिकल त्यहीँबाट ल्याउँछन्।
यो उसले नेपालको जुन हाइड्रो पावरहरू छ नि, सानो सानो हाइड्रो पावर पनि खोल्नु मिल्छ भन्ने कुरा चाहिँ सुरुवात गरेको चाहिँ शैलजा आचार्यले हो क्या। शैलजा होइन हो, त्यो गरिदिएको सानो सानो पनि खोल्न पाइने भएपछि अनि त्यो थोरै थोरै पुँजीबाट पनि मान्छेले गर्न थाले।
ओपन गरिदिएको प्राइभेट सेक्टरलाई।
त्यसले गर्दाखेरि यो सम्भव धेरै अहिले वार वार बढेको सम्भव त्यसबाट पनि भएको भन्ने कुरा त्यो एउटा हुन्छ नि, ए यति पनि हुँदो रहेछ त भन्ने कुरा। अर्को एउटा तपाईँलाई म बताइदिन्छु, एउटा नदीमा एउटा मात्रै हाइड्रो पावर भन्ने थियो क्या पहिले है। एकजना बिचरा एउटा नदीमा तिनवटासम्म हाइड्रो पावर बनाएको अरू इक्जाम्पलहरू देखाएर त्यो रत्न उसमा छ नि सुन्धारामा एउटा त्यो फ्ल्याक्स राखेर टुल राखेर बोलिरहन्थे, यसरी हुन्छ, यो हामीलाई ढाँटिरहेको छ, यो बनाउन सकिन्छ, यसरी पानी लाने भनेर पढाइरहन्थे क्या। हामी काठमाडौँ आउँदाखेरि त्यहाँ गएर सुन्थेँ म यसो कहिलेकाहीँ, नाम त मैले बिर्सेँ, तर त्यो मान्छेले भनिरहन्थे जहिले पनि, मुकुन्दले बोले जस्तै तिनले पनि बोलिरहन्थे।
के नाम उनको?
अनि हुन्छ हुन्छ भन्थे होइन। अनि अब हुन्छ होला किन एउटा मात्रै गरिरहेछन् त भन्ने लागेको थियो। जब म एकपटक त्यो भन्ने सुकुम्बासीहरूलाई क्लास लिनको लागि लिडरसिप तालिमको लागि म भनेर ओखलढुङ्गाको गाउँमा गएँ क्या। अनि त्यो गाउँ जाँदाखेरि त्यो मोलुङ खोला भन्ने छ कि त्यहाँ मोलुङ भन्ने ठाउँ छ नि त होइन, हाइड्रो छ नि एउटा तपाईँले, तर त्यसमा त माथिदेखि तलसम्म कति ठाउँ बनाइसकेको रहेछन् कि।
मोलुङ हाइड्रो छ अहिले।
अब मैले अनि त्यो जुन त्यो छेउमा बस्ने यो कहाँबाट ल्याएको बिजुली भने, अनि त्यो मोलुङ उसबाट ल्याएको भने, अनि त्यो मोलुङ हाइड्रो नै हो त भन्ने के, अनि त्यो त होइन, यो हाम्रो भिन्दै छ भने। अनि कसरी भिन्दै भयो त, होइन 50-60 घर मिल्छौँ, 100 घर 200 घर मिल्छन्, एउटा बनाउँछन्, 50-60 घर मिल्यो, उता गाउँ टोलै टोलै पछि बनायो, त्यहाँबाट सानो बनायो लग्यो, सबै खोलाको छेउछाउको 50 हेर्न 200-300 मिटर वरपर घर गाउँहरूमा चाहिँ त्यसरी चाहिँ सबैले त्यो सानो सानो आफ्नै उसमा बनाउने, त्यसको बिजुलीको पैसा पनि दिनु पर्दैन के।
तिर्नु परेन,
त्यो मर्मत समाज गर्ने बेलामा त्यो पैसा लगाएपछि मात्रै भयो, आफ्नो भएपछि दिनु परेन होइन।
लगानी आफ्नो भए पछाडि त तिर्नु परेन।
अब त्यसरी पनि चलाइरहेछन् भनेर देखिसकेपछि त अनि मैले के सोचेँ भने त्यो मान्छेले भनेको कुरा जति पनि बनाउन सकिन्छ भन्ने कुरा उसले, अब त्यो त के सम्भव भयो।
अब
लास्टमा तपाईँले हेर्नु भने अहिले त्यो दोलखाको के अरे रसुवाको त्यो नदीमा पनि बनाएको छ नि त, माथि पनि छ तल पनि छ,
बनाएको नि अरुण पहिलो, दोस्रो, तेस्रो होइन, चौथो अहिले देख्नु भएन।
बनाएको जस्तो नि त हो। अहिले बनाइरहेछ बाटाबाट। त्यसले गर्दाखेरि सुरुमा हामीलाई चाहिँ के सिकाएको कि हामी चाहिँ एकदम पुरा कन्जर्भेटिभ सोच राखेर, परम्परा सोच राखेर अब अहिले चाहिँ त्यो गरिरहेको देखिसकेपछि टेक्नोलोजीको विकास धेरै भएपछि हामी सकिरहेछौँ।
त्यही त, मानिस कि स्वभावले गरिब हुन्छ कि अभावले गरिब हुन्छ भन्नुहुन्थ्यो कि एकजना म्याडमले।
अझ मैले एकजना हाम्रो सर हुनुहुन्थ्यो के अरे भन्नु चिनेको, उहाँ चाहिँ पहिले यहाँनिर पश्मिनाको व्यापार, पश्मिनाको फ्याक्ट्री थियो, 14-15 करोड मेरो बुढ्यो यो उसको बेलामा भन्नुहुन्थ्यो क्या, यो के अरे जुन अहिले व्यापार के भयो भनेर, अनि त्यो मेरो बन्द गर्नु पऱ्यो, त्यत्रो पैसा बुढ्यो। उहाँले के गर्न खोज्नु भएको रहेछ भने नि, इन्डियासँग सहमति गराइवरी रिलेसन, फेरि उहाँ कस्तो मान्छे भने त्यो तपाईँले राजा राजेन्द्र प्रसादको साथी क्या, को छोरा उहाँ, त्यो जो महिला जुन त्यो सप्तरीमा जुन छ नि घटना भएको तपाईँलाई हनुमान नगर प्रकरण, जयप्रकाश नारायणहरूलाई त्यहाँबाट यहाँ गरेर पठाउने हो, त्यसको लागि लडाकुहरूलाई खाने व्यवस्था सबै उसैले गरिदिएको थियो क्या, उसको बुवाले चाहिँ।
ए
अनि त्यसो भएपछि उहाँ 25-30वटा मौजा रहेछ सिरा सप्तरीतिर उनको। अहिले पनि तपाईँ जानु भने तपाईँ तिनको दरबार देखाइदिन्छु म घर, जमानाको घर त्यो अहिले खण्डहर छ, तर त्यो चाहिँ त्यति छ क्या तिम्रो त्यो।
ए जाउँला नि अब पर्सि मौका मिल्यो भने जाउँ।
अब त्यो यहाँनिर भक्तपुर हो फेरि तपाईँले त्यो राम मन्दिरको छेउछाउ उनीहरूको घर हो पहिले चाहिँ फेरि होइन, प्रजापतिहरू हुन्छ नि यहाँनिर।
ए अँ ए त्यसो चिन्छु होला मैले, त्यो धेरैजनाको त रहेछ नि मौजा परतिर होइन, तराईमा त धेरैको जग्गा रहेछ।
हो त्यही त। अनि उहाँ मैले खोजेको हो, आफू उहाँको चाहिँ भतिजा टिचर हो फेरि त्यहाँ।
अनि मैले एक दिन भेटेको थिएँ, पढाउनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो उहाँको, हो र? त्यही त, उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो। अनि पछि प्रजापति नै उहाँहरू पनि। अनि कुरा गर्दै जाँदाखेरि तराईमा त हाम्रो 70-80 बिघा अहिले पनि बाँकी छ होइन, अनि धान चामलहरू ल्याइदिनुहुन्छ भन्नुहुन्थ्यो कि।
हो हो छ त हो नि त्यो। त्यतिखेर बैलीगाडाबाट लाने गर्ने अनि त्यो छुट गर्ने गरेको। राजेन्द्र, मलाई एउटा घटना त के राजेन्द्र प्रसाद राष्ट्रपति हुँदाखेरि एउटा नेपालको मान्छेले त्यहाँ पढ्न जानुपर्ने रहेछ टेक्निकल विषय होइन, वनमा पछि कन्जर्भेटर भएर रिटायर भएको मान्छे उनको भनाइ त्यो एउटा इन्टरभ्यू आएको थियो क्या। अनि त्यही उसको बुवाले त्यसलाई के अब धार्मिक नाउँहरू राख्थ्यो क्या, उसले के चिट लेखेर पठायो पहिले पहिले उता जेलमा हुँदाखेरि चिनजान भएको रहेछ क्या उसको हाम्रो राजेन्द्र प्रसाद भन्ने त्यो राष्ट्रपतिसँग। उसले त्यो राष्ट्रपतिलाई चिठी लेखेको छन् अरे कि एउटा फलानाले चिठी लेखेको नि हुन्छ अरे भने उसले चिठी के लेखेको छ भने यो भाइलाई त्यहाँ पढ्नलाई जसरी पनि एडमिसन गरिदिनु, सिट छैन भन्छन् भनेदेखि भुइँमा बसेर पनि पढ्छ भनेर लेखिदिएको थियो क्या।
भुइँमा बसेर
भुइँमा बसेर पनि पढ्छ भनेपछि त्यो चिठी चाहिँ हाँस उठ्दो हो नि। कोटा त भनेको भिन्दै हो, कोटा भन्ने कुरा सेन्स फरक हो, तर कोटा छैन भनेर भन्छ भने यो कोटा नभए भुइँमा बसेर पनि यसले पढ्छ भनेर भनिदिएपछि त व्यङ्ग्य गरेर भनेर त भयो नि त।
अँ अँ
अनि त्यो चिठी त्यसरी लेखिदिनु भएको थियो, त्यही भएर मेरो एडमिसन भयो भनेर त्यो मान्छेले भनेको थियो क्या।
ए
यो सन्दर्भ कस्तो रमाइलो छ नि त।
अँ
उहाँको छोरा सुने तपाईँलाई भने उहाँको छोराले के गर्नु भने राजा वीरेन्द्र के अरे दिपेन्द्रसँग राम्रो रिलेसन रहेछ, दिपेन्द्रलाई भनेर के गर्नु भने पथलैयादेखि कोशी ब्यारेजसम्म रेलको लिक बनाउने र आफ्नो प्राइभेट रेल चलाउनु खोज्नु भएको रहेछ क्या।
पथलैयादेखि कोसीबा भन्टाबारी छ।
कोशी ब्यारेजसम्म।
अँ
हेर्नुहोस् है, अब त्यो नेपाल सरकारले स्वीकृति दियो भने उसले गर्ने
अँ
रेल बनाउने आफ्नै खर्चले र ट्रेन पनि चलाउने भनेपछि कस्तो राम्रो हुन्थ्यो नि यातायातको लागि त होइन भने त एउटा क्रान्ति नै हुन्थ्यो नि त।
अँ
त्यो फाइल के अरे दिपेन्द्रलाई लगेर दिएको, दिपेन्द्रले घरमा राजालाई दिन, अब बुवासँग कुरा गरौँ, वीरेन्द्रको हत्या भइसक्यो चौपट सक्यो।
सक्यो,
हेर्नुहोस् आफ्नै अब त्यहाँ यो कथा छ। अब अहिले उहाँले के भयो सुन्नु, मैले उहाँको प्रसङ्ग किन उठाएँ भने हिजो अस्ति मलाई 2, 3, 5 महिना अगाडि मैले के काम गर्दाखेरि हुन्छ, एउटा काम त के न के त गर्नु पऱ्यो भनेर सोध्नु मलाई होइन।
के गर्ने अब?
अनि मैले के भने ल त्यसो भए तपाईँ त अहिले चाहिँ हाइड्रोजन ग्यास बनाएर हाइड्रोजनको बनाएर जुन तेललाई विस्थापित गर्दैछ नि त पेट्रोललाई, त्यो बनाउनुहोस् न भन्दाखेरि त्यसो लु मलाई कहाँ कहाँ पठाइदिनुहोस् भनेर मैले काठमाडौँ युनिभर्सिटी एउटा नमुना के गरेको थियो नि त, अनि त्यो पत्रिकामा आएको थियो, लु काठमाडौँ यो पत्रिकामा यो हेर्नुहोस् भने।
अँ
अनि उहाँले अरू ठाउँ बनाउने ठाउँ कता विदेश जानुभएको छ हेर्नलाई क्या, के गर्नु अहिले भेट भएको छैन फेरि म ल त्यो काम चाहिँ म गर्छु, त्यसो भए कति खर्च लाग्छ हेरौँ भनेर। त्यो फेरि सरकारले स्वीकृति दिनु पऱ्यो, फेरि त्यही त छ लफडा यहाँ त फेरि स्वीकृति लिने बेलामा फेरि दिँदैन बिचरा। त्यतिखेर स्वीकृति लिने बेलामा दरबार हत्याकाण्डै भयो सकेको, अब अहिले स्वीकृति दिने बेलामा के हुन्छ थाहा छैन उसले त्यहाँ।
होइन, फाइदा हुने कुरामा त अनिखेरि कहाँ तपाईँको नयाँ मान्छेलाई दिन्छन् र, त्यही पुराना बिचौलिया नै अगाडि आउने। तपाईँको नेपालमा जुनसुकै बिजनेस हेर्नुहोस् न, जुनसुकै बिजनेस जसमा तपाईँको नाफा बेसी छ होइन, तपाईँको दाम कुम्ल्याउन पाइन्छ, त्यो त सबै तिनै माफिया बिचौलियाकै हातमा छ नि सर।
त्यही त, तर त्यो सबै रोक्नलाई चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भनेको त्यही भएर
त्यही त हो नि। अब ऊ तपाईँको पछाडि डोजर चलिरहेछ, देशभरि अहिले डोजर आतङ्क छ, तर हर्क साम्पाङ चाहिँ माटोलाई माया गरौँ, माटो जोगाउँ भन्छन्, अनि त्यस्तो मान्छेलाई कसले जिताउँछ होइन?
होइन, जिताउनु पऱ्यो। किनभने तपाईँले हेर्नुभयो भने
यहाँ प्लटिङ गरौँ होइन, तपाईँको ए ठुला ठुला सहर बनाउँ भन्नेलाई पो जिताउनु त, श्रम गरौँ, पसिना बगाउँ, बरु प्लटिङ भन्दा तपाईँको कृषि क्रान्ति गरौँ भन्दाखेरि त कहाँ जिताउँछन् त?
त्यो त्यही त सबभन्दा ठुलो कुरा यहाँ ठेकेदारहरूको कमजोरी त्यत्तिकै छ होइन। हुन त कमला नदीको पुलले सबैलाई हँसाइहाल्यो, बल्ल अहिले सुरु गरेर बनाउनलाई हेर आखिर त्यो हुँदो रहेछ नि त, नयाँ बनाउनु पर्छ भनेर सुरु गरेको थियो, आखिर त्यहाँ मर्मत गर्दा हुँदो रहेछ आखिर होइन। अब यो कुरा के अरे टेक्निकल मान्छेहरू नलाने, भावना बग्ने कुराहरू हुँदाखेरि अब अहिले त्यही त, अहिले त पनि तर अब गर्छन् किनभने यो सुविधा त हुन्छ नि त त्यसो।
त्यो पनि भदौरी विकास हो, जस टेम्पोररी भए पनि मान्छेलाई सुविधा त भयो होइन, तर त्यो अब कुन दिन अलिक ठुलो बाढी आउँछ सबै अनिखेरि खण्डर हुन्छ
होइन त्यो त तपाईँले त्यो चाहिँ भनेको बाँसको बनाएको
होइन। अहिले त्यो हिमपाइप राखेर बनाएको पनि जुन गरिरहेछन् त्यहाँ हाम्रै मित्रहरू पनि छन्, उहाँहरूको पोस्ट हेरिरहेको हुन्छु, त्यो केवल टेम्पोररी हो।
त्यो होइन, तल अर्को यसो छ, त्यो जुन चाहिँ हो चाहिँ भयो नि पुलको, त्यसको चाहिँ तलदेखि फेरि अर्को उठाइरहेछन् क्या, त्यो टेम्पोररी भन्यो, त्यो हुम्पा राखेर भनेको चाहिँ त्यो बाँसको डाइभर्सनको बनाएको मात्रै हो त्यो जानलाई है।
डाइभर्सन बनाएको छ।
तर मेन चाहिँ पुलैको जुन भाँचिएर तल भाँचेको होइन, धसेको हो। अनि धसेको ठाउँलाई अलि तल जुन छ नि अब इन्जिनियरिङ दृष्टिकोणले पर्फेक्ट हुने गरी अर्को एउटा मात्रै त्यो यस बनायो भने त्यो सम्पन्न हुनसक्छ भनेर उनीहरूले बनाइरहेको छन्, त्यो राम्रो हो। अब समग्रमा हेर्दा के देखिन्छ भने तपाईँले विकासको हुटुटी बालेनलाई पनि थियो, तर बालेनको हुटुटी एलिट स्टाइलको थियो। विकासको हुटुटी
होइन, अब त्यो रासपा भन्ने पार्टीमा त देख्नु भएन, एकजना पूर्व सांसदले भनेको पैसा नआउने, खान लाउने नपुग्ने मान्छेले राजनीतिमा आउने हो, त्यस्तो मान्छे आएपछि त करप्सन गरिहाल्छ नि, पैसा हुने मान्छे पो आउनु पर्यो।
त्यही त एलिट, मैले त्यो पनि एलिट मात्रै आउनु भनेको उसले राजनीति गर्ने भने एलिट वर्गले भन्नु नै गलत हो नि त्यो त।
पैसा
अब त्यसले गर्दा बुझियो रासोपा एलिट वर्गको रहेछ भन्ने कुरा। फ्रान्सको राज्य, ती बहिनीले के बुझ्नु पर्यो, फ्रान्सको राज्य क्रान्ति पढ्नु पर्यो के। फ्रान्सको राज्य क्रान्तिमा तीन वर्ग थियो नि समाज त्यतिखेर होइन, त्यो अनि त्यो एलिट वर्ग भन्दा अनि भरे के मजदुर मार्क्सवाद त्यसले पढाएको छ कि छैन, त्यही भएर हर्कवाद यहाँनिर काम लाग्छ भने के मजदुर र किसानहरूले होइन, मजदुर र किसानहरूले आन्दोलन गरे भने अनि त्यो एलिट वर्ग कहाँ फैलिन्छन्, कहाँ फैलिन्छन्।
जनमत पाउँछन् भने गरिब पनि त्यो ठाउँमा पुग्न सक्नुपर्छ क्या। धनी गएर धनीकै मात्रै 3 गुणा हुने होइन, गरिब पनि राजनीतिको मूल प्रवाहमा जान सक्नु। समानुपातिक प्रणाली छुट्याएकै त्यही भएर हो नि।
तपाईँले एउटा कुरो उसले ती बहिनीलाई के भन्नु पर्यो भने मदन भण्डारीको साइकलमा हिँडिरहन्थे, कृष्ण प्रसाद भट्टराईलाई हराएको होइन, त्यो त साइकल त हो नि मदन भण्डारी त गाउँघरमा सबै साइकल पहिले चाहिँ कहाँ हिँड्छ, साइकलमै हिँड्थ्यो नि।
मदन भण्डारी साइकलमा हिँड्थे त।
मदन भण्डारीको साइकलको कहानी पहिले त स्टोरीहरू हेर्नु होला पाउँछ, त्यो साइकलमै हिँड्ने हो पहिले सङ्गठन गर्नलाई, त्यतिखेर त छँदै थिएन, साइकलमा हिँड्थे।
ए
अनि अब त्यो तर अब त्यसो भएपछि त्यो बहिनीले चाहिँ अब के देखिनु भने नि त्यो मेरी एन्टोनी जस्तो लाग्यो क्या, त्यो फ्रान्सको राज्य क्रान्तिमा त्यहाँको महारानी छ नि मेरी एन्टोनी जस्तो बहिनीले पनि त्यस्तै भनिन्।
तर
अनि रोटी नभए केक खाऊ न भन्थ्यो अरे क्या उसले, त्यो महारानीले जुलुस निकाल्थ्यो महिलाहरूले,
अलि समाजको बुझाइ होइन, त्यो गाम्भीर्यता अलि रहन्छ जस्तो लाग्यो क्या, एकदमै टपटुया स्टाइल लाग्यो क्या मलाई होइन। किनभने गरिबहरूले राजनीति गर्नुहुन्न भन्ने सोच भनेको त सामन्तवादकै अवशेष होइन र सर,
त्यही भन्दै एलिट वर्ग खत्तम भयो नि, त्यो त कामै छैन।
पूर्ण सामन्तवादको अवशेष जस्तो लाग्यो होइन। ठिकै छ, तर
तिनको त्यो भनाइले गर्दाखेरि त्यो पार्टीलाई कति क्षति हुन्छ भने तिनले त अब कसरी बुझ्छन् त।
एउटा इन्ट्रेस्टिङ भिडियो आएको थियो क्या हर्क साम्पाङको, हिजोको होला सायद, कता उहाँ बेलुका बेलुकातर्फ सङ्गठन बनाउन जानुभएको रहेछ। उहाँले के भन्नुभयो भने म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन है, म मासु भात खुवाउँदिनँ पनि, तपाईँहरूले मलाई जिताउनु भयो भने चाहिँ म तपाईँहरूलाई मासु भात खान सक्ने बनाउँछु भन्नुभएको छ क्या। मन छोयो सर यो लाइनले चाहिँ, यस्तो मन छोयो होइन।
त्यही त तपाईँलाई के अरे माछा नदिने माछा मार्ने बल्छी दिने भन्ने कुरा त के अरे इकोनोमिक्स थ्योरीमै छ नि त।
आजसम्म कुनै नेताले पनि क्या, त्यही त, आजसम्म कुनै नेताले यो भने सुन्नुभएको थियो त?
त्यही होइन, त्यो नेताहरू के बोल्छन्, त्यो नेताहरूले त म यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने हो। त अरू नेतै थिएन ती सबै त व्यापार कम्पनी खोलेर आएको थियो नि। पहिले पहिले सबै कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने खालको पार्टीहरू त थिए।
त्यही त, हर्कको छ नि अझै पनि मान्छेले आलोचना गरिरहेको छन्। मैले अलिकति बिहान यसो मथिङ्गल खेलाउँदाखेरि योभन्दा अघिल्लो पटक जब 79 सालको चुनाव हुँदै थियो नि, 79 कि कतिमा भयो चुनाव, यो स्थानीय चुनाव वैशाखमा भयो, 79कै वैशाखमा भयो। त्यति बेला केही मेयरहरूले राजीनामा धमाधम दिँदै थिए क्या, उनीहरू काठमाडौँमा घर किन्नको लागि मरिहत्ते गर्दै थिए त्यो कुम्ल्याको पैसाले। केही मेयरहरूले घडेरी त तपाईँको घरसहितको घडेरी गिफ्टमा पाउँदो रहेछन् प्लटिङ गर्न दिए बापत। मसँग त्यसको दृष्टान्तै छ होइन, अब कतिजनालाई आरोप लगाउनु, वडा अध्यक्षले समेत पाए घडेरी, हर्कले चाहेको भए लिन सक्दैन थियो होला नि त, प्लटिङ गर्दैन।
त्यही त,
उनले आफ्नै लागि मात्रै सोचेको भए, आफ्नै लागि मात्रै आफू र आफ्नो त्यो सन्तानको मात्रै भविष्य खोजेको भए उनी राजनीतिमा किन आउनु पर्थ्यो? त्यो घर घडेरी चाहिँ त्यही मेयर बन्दै आइहाल्छ नि, आउँदैन र?
त्यही त आउँछ।
एउटा गाडी, एउटा घर घडेरी होइन, त्यो त मेयर बन्दै आउँछ नि।
त्यही त यो अब त्यही हो, त्यो होइन, त्योभन्दा बढी मान्छेले कमाइरहेको हुन्छन्, यदि 10% 20% के कमिसन भन्छन् कसो भन्छन् होइन।
तपाईँको प्लटिङ गर्नु दिँदाखेरि त मजाले आउने रहेछ नि सर पैसा त, आम्मामा।
त्यो अब त्यो अहिले फेरि
अब पहिला हाम्रो वडा अध्यक्षले चाहिँ प्लटिङ गर्न दियो एउटा भनेर विरोध गऱ्यौँ होइन, भरपुर विरोध गऱ्यौँ। अनि चुनावमा तपाईँको ऊ एमालेबाट अनि हामीले काङ्ग्रेसलाई सपोर्ट गरेर काङ्ग्रेसको चाहिँ युवा आफ्नै भतिजालाई जितायौँ। त्यति बेला एउटा प्लटिङ भएको थियो सर, अहिले त चारवटा भयो। अहिले त चारवटा भयो।
तपाईँले यो कुरा चाहिँ अस्ति मधेसमा कुरा उठ्यो, युवा युवा भन्छौँ हामी, युवालाई जिताइसकेपछि फेरि युवा पनि उही प्रवृत्तिमा गयो, के गर्ने भनेर क्वेसन सोधेँ मलाई।
होइन, स्यालको नयाँ पुस्ता पनि स्यालै हुन्छ क्या, युवा भएर मात्र हुँदो रहेछ कि।
हो अब यसलाई चाहिँ अब यो समाधान कसरी गर्ने त भन्ने कुरा
अहिले त तपाईँको त्यो मेरो घर नजिक तपाईँ जानुभएको छ नि होइन, त्यो जङ्गलै तपाईँको कुन दिन हाम फाल्छ थाहा छैन, जङ्गलै कोपेर चाहिँ तपाईँको यस्तो बिजोग बनाएको छ, बिजोग बनाएको छ। सयौँ ठाउँमा बोलिसके तर सिंहदरबारले देख्दैन, किनभने सिंहदरबारबाट अलिक टाढा छ नि त, 20 किलोमिटर टाढा छ क्या।
होइन त, त्यो हेर्ने मान्छेहरूलाई नै उसले मिलाइसकेको हुन्छ, सकिगयो नि कुरा।
त्यो त बुझेँ, त्यो जाँदो रहन्छ। त्यो पहिला रामकुमारी झाँक्री यो के भएको थियो, स्थानीय विकास मन्त्री हुनुभएको थियो होइन, त्यति बेला डेलिगेसन गयो अनि फाइल उहाँले लिनुभएछ, अनि फाइल पढेर हामी आउँछौँ भनेर त्यो पहिलो प्लटिङको विरोधको ताका चाहिँ त्यहाँ एउटा हामीले नागरिक समाजै बनाएको थियौँ। अनि जानुभएछ, बुवाहरू अङ्कलहरू जानुभएछ, अनि फाइल तपाईँको पढेर हामी खबर गर्छौँ भनेको उहाँको पद गयो, पद गएर उहाँ रोगको रोइ गर्नुभयो होइन, तर पनि उहाँले फाइल पढी भ्याउनु भएन, कहिले पनि उहाँले कन्ट्याक्ट गर्नु भएन।
त्यहाँ भन्ने, त्यो यहाँ चाहिँ के भनिदिनुपर्छ भन्ने मात्रै हो क्या अगाडि त्यो मिडियामा त्यसरी भनिदिएको मात्रै, भित्र गइसकेपछि त त्यहाँ उसले त्यो फाइल लिएर त्यहाँ पुग्नुभन्दा अगाडि सेटिङ मिलाइसकेको हुन्छ मान्छेहरूले।
अब अहिले तपाईँको डोजरले त्यो जङ्गल यस्तो हरिबिजोग बनाएको छ नि, जङ्गल भनेको त तपाईँ हामी सबैको प्रपर्टी हो नि। अब त्यो जङ्गल कुन दिन खस्छ तर सिंहदरबारले देख्दैन क्या। सिंहदरबारका गाडीहरू त्यो बाटो दिनहुँ हिँड्छन् क्या, त्यहाँका सचिवहरू नि हिँड्छन् होला, उपसचिवहरू नि हिँड्छन् होला, मन्त्रीहरू नि हिँड्छन् होला, तर देख्दैन सिंहदरबारले।
उनीहरूले त्यसलाई नै विकास भनेर ठानेको छ। प्रदीप गिरी त्यस्तो विकास त विकास होइन भन्नुहुन्थ्यो, तर यहाँ चाहिँ के छ भने नि त्यही भएर त सहरलाई गाउँलाई सहर बनाउनु पर्छ भनेर भन्छ नि त मान्छेले, अनि त्यो यो गरेको थियो।
गाउँलाई सहर त बनाऊ, तर जङ्गललाई पनि सहर त बनाउनु भएन नि सर, जङ्गललाई त जङ्गलै रहनु दिनु पऱ्यो नि,
त्यही भएर त भने गाउँलाई त बनाउनु पर्ने, यहाँ जङ्गललाई बनाइरहेको हो। त्यही त त्यो कन्सेप्ट फरक हो। अब गाउँको मान्छेलाई बसाइँ सरेर सहरभित्र पसाउनुभन्दा गाउँलाई नै सहरको गेस्ट हाउसमा दाँजोमा लग्यो भने त आउँदैन नि मान्छे।
हो त।
त्यो चाहिँ गर्नुपर्छ भन्ने सिद्धान्त प्रदीप गिरीको थियो। अब सायद हर्क साम्पाङको पनि त्यही हो, गाउँ नै सहर बनाऊ, अर्ग्यानिक कुराहरू खाउँ, अर्ग्यानिक क्रियाकलाप गरौँ भन्ने हो। तर अब यहाँनिर उसले एउटा भनेको पनि सुनेको छु मैले कि मेरो प्रधानमन्त्री म हुने त ग्यारेन्टी हो, तर एउटै कारण नभयो भने एउटै कारण छ त्यो भनेको मेरो नाकको कारणले भनेर भन्ने थियो एकपल्ट सुनेँ मैले होइन।
हर्क साम्पाङले
भने नाकको कारणले भनेपछि जाति आधारमा मूल निवासीहरूलाई
हो नि, त्यही भएर त अहिले हर्क साम्पाङलाई देखिन सकेको कारण के भने यो देशमा मधेसीको छोरो, दलितको छोरो र जनजातिको छोरोलाई सकेसम्म प्रधानमन्त्री नबनाउनु, त्यो त लेखेकै रहेछ नि त। एउटा मान्छेले त जमानामा नीतिशास्त्र के भनेर लेखेकै रहेछ नि त, छान्दा नेता छान्दाखेरि चोखो बाहुनै छान्नु भनेर लेखेकै रहेछ नि त। मसँग छ त्यो होइन, मैले अलिक खोज्न टाइम लाग्छ, कुनै दिन तपाईँलाई भेटाएँ भने पठाउँछु ल।
त्यही त हो नि, त्यो पुरानो शास्त्र त्यही भएर त। तर त्यो नभएर तपाईँले हेर्नुभयो भने बाहुनै छान्नु भने अमेरिकाको राष्ट्रपति कुन चाहिँ बाहुन हो त भन्नु नि तपाईँले कुरा गर्छ अथवा रुसको
चुच्चो नाकै भएको हो नि त, चुच्चो नाकै भएको हो नि त त्यो पनि।
त्यही चुचुनाक भन्ने कुरा तपाईँले हेर्नुभयो भने शक्तिशाली मानिसहरू, मेहनती मान्छेहरू जो पनि हुन पाउँछन्, राजनीति गर्न पाइन्छ भन्ने सिद्धान्त हो। यहाँ चाहिँ के भने धर्मको आधारमा सिद्धान्त कहिलेकाहीँ व्याख्या हुँदाखेरि चाहिँ चुचुनाचो भएकोलाई खोज्छन् क्या मान्छेहरूले, तर त्यो चाहिँ होइन नि त।
त्यही
क्षेत्री भनेको क्षेत्री हो, क्षेत्रीय राज गर्ने, अथवा बाहुनले त भन्दैनन्, बाहुनले त राजपाठ मात्रै ऊ मात्रै गर्ने हुन्छ,
होइन, पहिला त होइन यस्तो के कन्सेप्ट नै हामीले किन भुलिरहेछौँ थाहा छैन, तर समाजलाई हामी आफै डिभाइड गरिरहेछौँ कि। पहिलो कुरा त हामी नेपाली हौँ नि, अनि पो राई हौँ, अनि पो लामिछाने हौँ, अनि पो बाहुन हौँ, अनि पो छेत्री हौँ त। पहिला त हामी नेपाली होइन र।
तर त्यस्तो व्यवहार खोइ दिएको त त्यो हो नि, तर खोइ दियो।
अब राई पार्टी भन्छन् हेर्नु त ल, हर्कको पार्टीलाई
त्यही त हर्कजीको समानुपातिको लिस्ट पाउनुभयो तपाईँले?
छैन। उहाँले अस्ति भनिसक्नुभयो अनलाइनमा आएर जुन कुप्रचार गरिएको छ, बिचरा चन्द्र कुबेर खापुङको समेत नाम राखेछन् भनेर उहाँ हाँस्दै हुनुहुन्थ्यो। त्यो निर्वाचन आयोगलाई बुझाएको छु, निर्वाचन आयोगले जहिले मन लाग्छ तहिले त्यो सार्वजनिक गर्छ। त्यो सार्वजनिक गर्ने कुरा पनि होइन, मलाई मिडिया ट्रायल गर्नु पनि छैन होइन, त्यसकारण मैले सार्वजनिक गरिनँ। निर्वाचन आयोगले जहिले मिल्छ उसको कानुनअनुसार गरोस् भन्नुभएको छ।
हो त नि, उसो गर्नु पर्यो, उसैले हो फाइनल नगरेसम्म गर्दैन नि त, किन चिज चल्दैन।
अब त्यो समानुपातिकबाट नाम हटायो भनेर त्यो दुई तिनवटाले चन्द्र ढकालको छोराहरूले स्टन्टबाजी गरे नि, निर्वाचन आयोगले त हटाएको छैन भन्दैछ।
तपाईँलाई मैले भनेको थिएँ त अस्ति मसँग रिसायो मान्छेहरू, मैले भने नि तपाईँलाई नै,
हो त, कसैको नै हटाएर हिँड्छ।
उसले गएर त्यहाँ निवेदन नदिएछ कहाँ हटाउँछ खेर, निवेदन जानु पऱ्यो।
अनि
तपाईँ 27 गतेसम्म म्याच छ भोलिसम्म,
त्यही त, त्यो फाइनल त भएर हिँड्छ
भोलिसम्म त्यो मान्छे उपस्थित भएर आफैले निवेदन फिर्ता लिनुपर्छ गएर।
पार्टीकोमा। ए त्यो मान्छे नै
जसको न जो हो त्यो मानिस आफै भोलिसम्ममा गएर उपस्थित भएर निर्वाचन आयोगबाट फिर्ता लियो भने फेरि फिर्ता हुन्छ। फेसबुकमा फिर्ता लिएर भएन क्या। मैले तपाईँलाई भने यो त स्टन्ट गर्छन्, फिर्ता लिए भन्छन्, अनि कति उ गर्छन्, पछि लास्टमा अनि होइन गर्दै गएको थिएँ, दिएन लिएन के भने मैले अब अर्कोपल्टदेखि गर्छु भन्छ, यस्तै गर्छन् भन्दाखेरि मलाई खुब गाली गरे, तपाईँ यस्तो भन्ने भनेर।
मिलेन भन्छन्। त्यही त, चन्द्र ढकालकै छोरो बोके पछाडि रासोपाबाट चाहिँ मलाई केही आश छैन सर, अब चाहिँ केही आश छैन कि।
होइन, एलिट वर्ग हो नि, पैसा त कमाउँछ नि त नि।
एलिट वर्ग भन्ने कुरा त त्यो बिन्ता कठायतकै बोलीले पनि भयो।
यसो तपाईँ गृहमन्त्री हुँदाखेरि डिएसपीबाट एसपीमा बढुवा हुँदाखेरि सबभन्दा सिनियरलाई बढुवा नगरेर अरूलाई बढुवा गरेको भनेको हामीले त्यसले चाहिँ घुस दिएन क्यार भन्ने भयो तर यहाँ के आयो, मुकुल ढकालले भने अमेरिकामा पैसा जान्थ्यो, उहाँबाट डिलिङ हुन्थ्यो, फेरि उताबाट पैसा यता आउँथ्यो भनेर मैले भनेको पनि फेरि मुकुल ढकालले भनिसकेपछि त घुसको पैसा त डिलिङ त्यसरी हुँदो रहेछ भनेपछि त अब त्यो डिलिङ गर्ने मान्छे अहिले यहाँनिर आएको छ, उतातिर लखेटो अरे अमेरिकाले।
हो त, रिपोर्ट गर्छ अरे,
अनि अहिले यहाँ चितवनमा कतातिर बसेर अस्ति सँगै फोटो आयो भन्दैछन्, फेरि के हो के हो यो त? यो त्यसपछि त्यही भएर होइन, बालेन गएको छन् धन्न अथवा भएको छ क्या त्यो पार्टीमा।
बुझ्नै गाह्रो।
अब बालेन गएको छन्, बालेन पनि मधेसी मूलको मान्छे हुन्, उनलाई पनि प्रधानमन्त्री बन्ने अधिकार
तर बालेनलाई त प्रधानमन्त्री बनाउँदैनन्, त्यो त म त लेखेर राख्नुहोस् भन्छु होइन। अब
कम्प्युटर होइन। अब गगन थापाको छ नि, तपाईँले गगन थापा मैले भनेको थिएँ त तपाईँलाई, तिनजना हो प्रधानमन्त्रीको दावेदार, एउटा गगन थापा, एउटा हर्क साम्पाङ, एउटा बालेन।
होइन, हर्कलाई त यिनीहरूले बनाउँदै बनाउँदैनन् क्या, गगनै हो।
होइन, यिनीहरूले नबनाएर हुँदैन। तपाईँले हेर्नुभयो भने साँच्चीकै यो अमेरिकाको हस्तक्षेप, भारतको हस्तक्षेप बढेर केही अचाक्ली हुन खोज्यो भने देश बचाउने नाममा बुढा बुढा नेताहरूले हर्क साम्पाङलाई तपाईँ नै हुनुहोस् प्रधानमन्त्री भन्नै पर्ने स्थिति आउँछ। राष्ट्र जोगाउनको लागि त बुढाहरूको पनि बुद्धि त होला नि अलिकति त कम्ती हो। मुढा के अरे के ताप्नु अरे,
आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको भन्छ नि।
कुरा सुन्नु बुढाको भनेपछि अब यिनीहरूले
अनि त्यो बुद्धि भएको भए अहिले काङ्ग्रेसमा यस्तो किचलो आउँथ्यो त सर भने।
होइन, कुटाइ खाने घर जलाउनेहरूले, कुटाइ खानेहरूले घर जलाउनेहरू, सत्ता छोडेर भाग्नुपर्नेहरूले, कि हेलिकप्टरमा टाप ठोक्नु पर्नेहरूले यो यहाँको जेन्जीले मलाई होइन भने थाहा पाएको छ नि त। अनि जुन शक्तिले गरेको छ त्यही शक्तिले जसलाई प्रधानमन्त्री त्यसलाई उनीहरूले मरी काटिदिँदैन, बरु हर्कै ठिक भने तिनीहरूले नभने मलाई भन्नु नि। यो चाहिँ छ क्या पोइन्ट फेरि त्यहाँनिर
ए हर्कलाई प्रधानमन्त्री बनाउनको लागि बाध्य हुन्छन् त्यसो भए, गगनलाई प्रधानमन्त्री बनाउनुभन्दा।
उनीहरू बाध्य हुन्छ लास्टमा त। खेर गगनलाई कसरी बनाउँछ? गगनको त मैले गाडीको कुरा तपाईँलाई गरिनँ, जुन गाडीमा त्यो 23 गतेभन्दा अगाडि, 24 गते भएको थियो घटना, 23 गतेभन्दा अगाडि 22 गते 21 गते जुन गाडीमा चढ्थे त्यो गाडी नम्बर हेर्नुहोस् र उनको घरमा जलेको गाडी नम्बर हेर्नुहोस्, फरक छ।
कस्तो तपाईँ माइनर एनालाइसिस गर्नुहुन्छ क्या, डिटेल एनालाइसिस गर्नुहुन्छ?
सूचना आउँछ नि त, हामीलाई पनि थाहा हुन्छ नि त, कहाँबाट कुराहरू छ
भनेपछि उनलाई थाहा थियो घर जल्छ गाडी जल्छ भन्ने कुरा।
थाहा थियो त। त्यो त कसरी किन चेन्ज गर्थ्यो त? कि त ऊ हुनु पऱ्यो जवाहरलाल नेहरू, के गर्थ्यो अरे, चारतिर गाडी ठिक पारेर राखेको हुन्थ्यो अरे, अनि चारतिर टाढा ड्राइभर ठिक हुन्थ्यो अरे, कुन गेटबाट निक्ल्यो थाहा हुँदैन थियो अरे, जुन गेटबाट निक्ल्यो त्यही ड्राइभर लिएर हिँड्नु पर्थ्यो अरे क्या उसलाई चाहिँ।
ए
त्यस्तो रइस थियो अरे ऊ, त्यति रइस पनि होइन नि, के हो नि त, होइन नि, घर हेरेर थिए रइस। अब त घर त रइस। तपाईँले हेर्नु सबभन्दा ठुलो कमजोरी कहाँ भने नि यो सबै कुरा के भने शेरबहादुर देउपा आफै प्रजातन्त्रप्रति भक्त मान्छे हुन्, तर शेरबहादुर देउपाको श्रीमतीलाई पैसा चाहियो। श्रीमतीको उसको कमजोरी श्रीमती थियो होइन, श्रीमतीले पैसा पाएपछि जे पनि गरिदिने भयो। त्यही श्रीमतीलाई बचाउनको लागि एमालेसँग मिल्नु पर्यो, त्यही त हो घटना, त्यही होइन र। श्रीमती सबैभन्दा ठुलो कमजोरी, पैसा चाहियो श्रीमतीलाई।
अब के हुन्छ भन्नु न, अब भोलिको सिनेरियो के हुन्छ? भोलिबाट विशेष महाधिवेशन आह्वान गरेका छन्, ऊ उता ठुल्ठुलो फ्लेक्स पनि टाँसिसकेका रहेछन् भक्तपुरतिर त होइन। एक ठाउँमा गगन थापाको फोटो, अर्को ठाउँमा को अर्कोको फोटो राखेको थियो होइन, होइन अर्कै को एकजना के फोटो राखेको थियो, भक्तपुरकै नेता होलान्।
विश्वप्रकाश आफ्नो जिल्ला जिल्लाको होला कतै कतै।
अब के हुन्छ भन्नुहोस् त? अब काङ्ग्रेस फुट्ने नै कन्फर्म हो। अहिले सबैको चासोको विषय यही भइरहेछन्। अब मिडिया यसो हेऱ्यो भने कोही गगनलाई गाली गरिरहेछन्, कोही काङ्ग्रेसलाई गाली, के अरे देउबालाई गाली गरिरहेछन् होइन। देउबाले आसक्ति छोडेनन् भन्छन् कोही होइन। के हो भन्नुहोस् त, अबको सिनेरियो के हो काङ्ग्रेसभित्रको?
यसो काङ्ग्रेस त कार्यकर्ता अनुसार चल्ने नै हो। अब कार्यकर्ता फेसबुकमा हालेको आधारमा कार्यकर्ता यदि आयो भने म पत्याउने वाला छैन। मैले त अस्तिदेखि भनिरहेको छु, किनभनेदेखि 40% भन्दा बढी कार्यकर्ता आयो भने त्यो विशेष महाधिवेशनलाई स्वीकार गर्नुपर्छ, किनभने त्यो छ नि त।
तर विशेष महाधिवेशन बोलाउने अधिकारै छैन भनेर कानुन व्यवसायीहरू भनिरहेका छन्।
होइन त्यो भन्ने
उनीहरूले माग गर्ने अधिकार छ, तर बोलाउनको लागि त विशेष महाधिवेशन बोलाउने अधिकार पनि त फेरि उनीहरूसँग होइन भन्छन् नि त नि।
अधिकार नदिएपछि, अधिकार अनुसार नमगाइदिएपछि उसले त बोलाउनु पर्यो। उसलाई बोलाउने अधिकार छैन भन्न पाइँदैन, किनभने सबभन्दा ठुलो कुरा कानुन, सुन्नु, कानुनलाई एकापट्टि पोको पारेर राख्नुहोस् र महाधिवेशनका 50% भन्दा बढी 51% आएर देउबाजी तपाईँ अब बाइकट भनेर भनिदिएर सिग्नेचर पुरा पुरा आएर अबको शेखर कोइराला अथवा गगन थापाहरू लेखेर दियो भने त्यहाँनिर अनि हामी त्यो कानुन पल्टाएर हेरेर नै, किन मासले के भन्नु त हेर्नु, अस्ति पनि कानुन पल्टाएर हेरेर प्रधानमन्त्री बनाएको अहिले हो।
तर त्यसको लागि पनि त अनि 3 महिना समय होइन, अदालतमा मुद्दा त जान्छ नि सर, मुद्दा त छ नि, अहिले पनि त अदालतमा मुद्दा त छ नि,
अदालतमा मुद्दा जान्छ, सुन्नु त, अदालतमा हालेको छैन उनीहरूले, निर्वाचन आयोगमा हालेको
नै प्रधानमन्त्रीको सन्दर्भमा त छ नि सर,
त्यो त भनेको तपाईँले अदालतमा मुद्दा त्यो पनि जान्छ, मुद्दा फेरि त्यो पनि जान्छ, त्यो पनि जान्छ।
त्यही त।
त्यतिखेर तपाईँले
तर निर्वाचनको मुखमा किचलोले काङ्ग्रेसलाई गतिलो गर्दैन, उही राजसपालाई।
होइन काङ्ग्रेसलाई, यहाँ काङ्ग्रेसलाई गतिलो गर्नु नै छैन, त्यो मुडमा छ नि तिनीहरू। यहाँ के छ भनेदेखि नि त्यो एउटा लत बसेको हुँदो रहेछ कि मान्छेलाई विरोध गर्नुपर्छ नि, विरोध गर्नुपर्छ गर्नुपर्छ लागेको हुन्छ नि। यहाँ के छ भने अमेरिकाको डिजाइनमा
बरु महेश बस्नेत धेरै ठिक केटा रहेछन् है। हेर्नुहोस् त आज कस्तो हँसिलो अनुहार लिएर होइन केपी ओली सँगसँगै उनी केन्द्रीय कमिटीमा गए होइन, महाधिवेशन पनि सक्सेसफुल गराए, भक्तपुरमै गराए। केपी ओलीलाई घाँस बाँस कपास पनि भक्तपुरमै दिलाए, केपी कुटी पनि होइन ओली कुटी पनि भक्तपुरमै बनाए होइन, अनि सिङ्गो ढलेको एमालेलाई पनि जोगाए, त्यति मात्रै होइन महाधिवेशन पनि तपाईँको भक्तपुरमै गराए क्या। बरु साँच्चै भन्यो भने त खम्बा बनेर निस्क्यो क्या। अब एमाले हाँक्न सक्ने एउटै व्यक्ति भने महेश बस्नेत देख्छु कि सर म त।
त्यही त महेश बस्नेतले हिजो आज सुशीला कार्कीमा के भन्नुहुन्छ, हिजो आज के भने सुन्नुभएको छ? अब सुशीला कार्कीले अस्ति 3 घन्टा 36 मिनट किन सुशीला कार्की र केपी ओली बिचको वार्ता भयो कहानी सुन्नुभएको छ?
छैन।
सोध्नुहोस् न पहिले त्यत्रो त्यो त किन लाग्यो?
के को लागि हो भन्नु त्यो?
अनि तपाईँले 45 मिनट मोदी र यो के अरे उता त के अरे मोदी र उता के अरे रुसको राष्ट्रपतिको नाम के अरे पुटिन र मोदी पुटिनको गाडीमा 45 मिनटसम्म किन राउन्ड लगायो त?
पुटिन।
पत्ता लगाउनु भएको थियो? त्यति धेरै गाडीमा घुम्नु पर्ने थिएन नि त। त्यसको रहस्य त पछि थाहा पाउनुभयो।
के रहेछ मैले त थाहा छैन सर।
त्यतिखेर थाहा पाइछ भने तपाईँले बुझ्नुभएको छैन, सबैले मिडियामा हेरेका छन्। त्यसपछि त्यहाँ उनी त्यो कार्यक्रममा नबसेर हिँडे बिचरा होइन, के अरे परेड कार्यक्रममा नबसिकन मोदी हिँडेको नि त्यहाँबाट। केही सूचना छ राष्ट्रका प्रधानमन्त्रीसँग, त्यो सूचना बताउनको लागि इमर्जेन्सीमा बोलाए र 4 घन्टा राखे। यसको पछाडि के भनेदेखि दुईवटा कुरा छ। एउटा, मैले पहिलो महिला प्रधान न्यायाधीश मैले नै बनाएको भन्थेँ केपी ओलीले, त्यो कुरा त 4 घन्टा बसेर प्रमाणित भयो हो रहेछ भनेर सुशीला कार्कीलाई बनाएको मैले नै हो भन्थे, उसैको पालामा भएको पनि हो है। त्यस पछाडि प्रचण्डले भन्थे सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सिफारिस गर्ने नै प्रधानमन्त्री केपी ओली हुन् भन्यो भने नि त। त्यो कुरा पनि आज 4 घन्टा भेटेले प्रमाणित भयो। अब चुनाव नगरायौँ भने अवस्था यस्तो छ है, सूचना उसले पाइरहेछ सूचना त उसले भने उसलाई त हैरान भएको छ। दुर्गा प्रसाईकै भनाइ सापट लिने हो भने भित्र लगेर के भने भनेर दुर्गा प्रसाईले भन्दैछ नि त। त्यति भनिसकेपछि भने दुर्गा प्रसाईले भनेको छ टिभी, मैले किन भन्नु पर्यो बेकारमा, म किन विवाद भएन होइन।
भित्र लगेर के भनेर भन्न होइन, के भने,
उसले भनेको मलाई भित्र लगेर म पनि जाने उतै हो भनेर भन्दै थियो भनेर कुरा गर्दै थियो, उतै जाने हो भनेर भने उतै भनेको कता भन्यो भन्दाखेरि इन्डिया भने उसले होइन।
कता जाने?
अनि त्यसो भनेपछि मलाई यिनीहरू क्याङ क्याङ गरे भनेर ऊ पनि अब चुनाव गराउन सक्छन् कि सक्दैन, ऊ पनि अनि के अरे अति भइसकेको छ तिनलाई पनि भनेर उसले त्यसरी भने होइन। अब गोप्य कुरा के के भनेको थिए, कति कुरा बढाइ चढाइ भने उसो त अब दुर्गा प्रसाईको कुरा। दुर्गा प्रसाईजीले मलाई यहाँनिर दुईपटक फोन गर्नुभएको थियो होइन। अनि मैले चाहिँ के गरेँ भनेदेखि उठाइनँ आज चाहिँ, आज शनिबार हो, अब फेरि नयाँ खुलासा गर्दै हुन्छ उहाँले थाहा पाउनुभएको छ। फेरि एउटा भिडियो ल्याउनु भयो, नेपालमा अमेरिका समर्थक प्रधानमन्त्री बनाएर छिटै अमेरिकन सेना यहाँ ल्याउनुपर्छ भन्ने कुरा कतै अङ्ग्रेजीमा बोल्दै गरेको ल्याएर उहाँले गर्नुभयो।
होइन त्यो अङ्ग्रेजीमा बोल्दा कसले?
भिडियो देखाउँदै हुन्थ्यो उहाँ टिभीमा, हिजो आज भर्खर देखाउँदै थियो कतातिर।
होइन त्यो कुरा त क्लियर हो नि, म जस्तो बुद्धले त बुझिसकेँ। भेनेजुएलामा तपाईँको मदुरोलाई हटाएर आफू अनुकूल सत्ता निर्माण गर्न लागेको छु भनेर ट्रम्पले भोकल्ली भनिसके होइन। अब भेनेजुएला हामी चाहिँ अमेरिका चलाउँछ भनेर उनले भनिसकेका छन्। नेपालमा पनि
होइन उसले फेरि त्यसको कारण बताएको छन् क्या दुर्गा प्रसाईले, के भनेको छ भने नि भारत र चिनलाई टुक्रा पार्नको लागि नेपाल यहाँ के चिनको भारतीय सेना के अरे अमेरिकन सेना यहाँ आउनको लागि यो सब प्रपञ्च भइरहेको छ भन्ने कुरा उसले मैले नयाँ खुलासा गरेँ भनेर भन्नुभयो।
टुक्रा पार्ने भन्ने चाहिँ मलाई चाहिँ थाहा छैन होइन।
होइन त्यसो भन्नुभयो क्या उहाँले, उहाँको तर्क त्यो हो।
चिनलाई उहाँको तर्क त्यो होला, तर कुरा क्लियर के रहेछ भने नि, तपाईँको भेनेजुएलाको अहिले केस हेर्दाखेरि मैले हिजो एकजना एक्सपर्ट एनालाइसिस होइन, सायद कुन युनिभर्सिटीको हुनुहुन्छ उहाँको हेर्दै थिएँ कि तपाईँको चिल्लीमा होइन, प्यानामामा, तपाईँको यो होन्डुरसमा, अनि तपाईँको यो नजिकैको यो कोलम्बियाहरूमा बिआरआईदेखि लिएर ट्रान्समिसन लाइनदेखि लिएर तपाईँको अनेक थरी कुराहरूमा, यो लिथियममा, पेट्रोलियममा होइन, विभिन्न खाले रियर मिनरल्सहरूमा चाइनाको ठुलो लगानी रहेछ।
तर अब यसलाई त हामीले कति लिने भन्ने कुरा न हो छ।
अमेरिकाको ब्याकयार्डमा चाइनाले जुन किसिमको काम गरिरहेको छ त्यसलाई काउन्टर दिनको लागि उसले चाइनाको ब्याकयार्डमा त गर्छ नै
त्यो व्यापार अहिले त भन्ने
होइन। उसले चाइनाको ब्याकयार्डमा आफ्नो आफ्नो के भन्छ त्यसलाई, आफ्नो उपस्थितिलाई स्ट्रङ त बनाउन खोज्छ। अनि त्यही भएर एमसिसी जुन भनिरहेको थियो, त्यो एमसिसी भनेको उसको प्रतिष्ठाको विषय किन बनायो त्यति बेला अमेरिकाले, त्यत्रो विरोधका बावजुद पनि नेपालमा किन पारित गरायो भन्दाखेरि अमेरिकाको ब्याकयार्डमा ऊ बिआरआई लन्च गर्छ भने तेरो ब्याकयार्डमा हामी एमसिसी लन्च गर्छौँ भनेर देखाउनु उसलाई थियो क्या। अब अहिले तपाईँको जसरी भेनेजुएलाको मदुरोलाई हटाएर ऊ अमेरिका अनुकूलको सत्ता निर्माण गर्ने प्रयासमा ऊ छ, नेपालमा पनि चीन अनुकूलको सत्ता हटाएर आफू अनुकूलको प्रधानमन्त्री यहाँ बनाउन चाहन्छ भन्ने कुरा त क्लियर अब एक्सपोज छँदै छैन नि, एक्सपोज गर्न बाँकी नै छैन नि,
त्यो त्यही त अब त्यसो भए त उसको अनुकूलको भनेको दुईजना भए, एउटा बालेन एउटा गगन।
क्लियर।
अब गगन, त्यही भएर तपाईँले गगनको भोलि फैसला हुँदैछ, गगनको भोलि पर्सि
अब गगनलाई कङ्ग्रेसबाट ननिकालिकन कङ्ग्रेसमै तपाईँको गगनलाई दबाएर राखिरहने हो भने त न बालेन प्रधानमन्त्री बन्ने सम्भावना रहन्छ। ठ्याक्कै दुइटै तपाईँको फाइदा हुने भयो नि त। यता काङ्ग्रेस फुटाइदियो भने रासोपालाई त्यसै पनि फाइदा होइन, काङ्ग्रेस फुटायो भने गगनको अलायन्स तपाईँले जुन भन्नुभएको थियो गगन चुनावी अलायन्समा आउँछ भन्नुभएको थियो, त्यो मिल्न मिल्न खोज्यो। काङ्ग्रेस अब नफुटिकन गगन नेतृत्वमा आयो भने झन् उता पनि फाइदा भइहाल्यो।
होइन। यसरी गगन जसरी अहिले उसले कुलमान घिसिङले भिन्दै उज्यालो नेपालबाटै उठ्छु भनेर लगभग आज घोषणा गर्छन् होला होइन, त्यो के अरे उसबाट उठ्ने।
त्यहाँ त पहिचानवादीको दबाबमा परे।
अब त्यही त मैले त त्यो उनीहरूको धेरै मान्छेलाई अप्ठ्यारो परेको धोका थियो, त्यो किन भिन्दै उठाए भन्ने कुरामा चाहिँ यदि तपाईँलाई बताइदिन्छु, उनी भिन्दै उठेर गयो भने नि बालेनको चुनाव जित्ने कुरा चान्स एकदम कम छ। बालेनलाई यसरी घुमाएर उहाँ लाँदैछन् नि, त्यो महोत्तरी लाँदैछन् होइन, महोत्तरीमा लाँदैछन्।
म त
महोत्तरीको मोहन ठाकुरलाई होइन, मोहन ठाकुरलाई उता गरिदिए, ल्याए, त्यहाँ खाली गरिदिए ठाउँ उसको क्षेत्रको हो नि त।
राष्ट्रिय सभामा ल्याए।
तर यसले के देखिन्छ भनेदेखि यो षड्यन्त्रभित्र महोत्तरीलाई जित्न नदिएर गयो भने त फेरि चाहियो अर्को मान्छे, त्यो भनेको कुलमान घिसिङ।
अनि हेभी वेट को छ त? हेभी वेट को छ?
कुलमान घिसिङ र त्यही गगन थापा
नै महोत्तरीमा।
त्यही हो नि, हो त्यही थियो, अब छैन कोही पनि छैन त्यहाँ।
अनि बालेनले त चुनाव जित्ने भइहाल्यो नि त पक्का।
त्यही तर त्यही पनि भारतले के गर्छ भन्ने कुरा त्यो त भारतले जे भने त्यही हुन्छ नि त। फेरि त एरिया त
अब भारतको समर्थन पाउनको लागि त डाक्टर बाबुराम भट्टराईलाई पहिलो पटक भेटेकै कारण त्यो हो भन्छन् नि।
सबभन्दा पहिले होइन, त्यो डाक्टर बाबुराम भट्टराईको कुराले त्यहाँ हुँदैन। हेर्नुहोस् त्यहाँ के कुरा छ भने कङ्ग्रेस आइसँग नजिक हो क्या, भाजपासँग बाबुराम भट्टराईको कुरै मिल्दैन। 36 छ क्या, 36को आँकडा छ भारत अझै भाजपासँग।
त्यही भएर त आउने बेला नेपालमा राजसंस्था फर्किन सम्भव छैन भनेर दौडेर आयो त, भनेर आए।
त्यही त त्यो भनेर त्यो त छैन। राज संस्था त उसलाई पनि भारतलाई पनि चाहिएको छैन। हेर्नुहोस् यो चाहिँ तपाईँलाई ग्यारेन्टी भनिदिन्छु, नेपालमा राज संस्था चाहने भए म आजकल किन राज संस्थाको बारेमा बोल्दिनँ भन्दा सबै कुरा बुझिसकेको छु। मैले त 76 सालमा किताब लेखिदिएको होइन राज संस्था फर्किने 100 कारण। तर अब अहिले मैले के देखेको छु, बरु अलिकति हृदयेन्द्र र हर्क चाहिँ राष्ट्रवादी हुन् भनेर लेख्न थालेको छु मैले अहिले। त्यसको पनि कुनै कारण छ नि लेख्नु पनि त छैन र त्यसको। अहिले सुरु भयो, कहीँ कहीँ सुरु हुन थालेछ
पछि बालेनको भन्दा हर्कको प्रधानमन्त्री बन्ने सम्भावना बढेर गएको हो।
हो। तपाईँले हेर्नुभयो भने हर्कजीको राष्ट्रवादी मान्छे चाहिन्छ भनेपछि राज संस्थाको शक्तिको मान्छेहरूले पनि देश बचाउनको लागि हर्कलाई नै प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। लास्टमा त्यो राप्रपा सर्पपा जो हुन्छ नि, के के हुन्छ नि, छ नि राष्ट्रवादी भनाउनेहरू, नेपालको लागि नेपाली भन्ने पार्टी के के यिनीहरू चाहिँ हैट यो अमेरिकन उसको ल्याउनुभन्दा किनभनेदेखि हर्क ठिक छ भने तिनीहरू फेरि त्यो भोट चाहिँ अहिले उतै हुन्छ, राप्रपाको आफ्नैतिर हुन्छ। तर त्यसको जुन 14, 15, 20 जना कोही सांसद जितेर आउँछ नि त, ती सांसदहरूको समर्थन
14, 15, 20 जना के कुरा गरेको? अब 14, 15, 20 जना राप्रपाले जित्छ?
होइन जित्छ नि होइन।
घन्टी आइसक्यो
घन्टीको त तपाईँले घन्टीको चाहिँ अब भोट गर्छ फेरि, किन थाहा छ तपाईँलाई? घन्टीको हिन्दूको कुरा जुन गर्दैछ नि त्यो उसले हिन्दू राष्ट्रको विरुद्धमा स्वर्णिम वाग्ले अस्ति त सबै भोट राजाको समर्थकहरूले पनि भन्नु न, 7 दलका विरोधी अथवा 3टा एमाले माओवादी काङ्ग्रेसका विरोधीहरूले सबै भोट खनाएको घन्टीलाई हो नि।
स्वर्णिम वाग्ले।
तर त्यतिखेर घन्टी चाहिँ के अरे हिन्दू राष्ट्र विरोधी हो भन्ने थाहा थिएन मान्छेलाई,
ए हिन्दू राष्ट्र तर म
कहिले बोलेको थिएन नि त्यतिखेर त। त्यतिखेर हिन्दू राष्ट्र विरोधी भने घन्टी हो भन्ने थाहा थिएन। तर अहिले अब हिन्दू राष्ट्र विरोधी घन्टी भन्ने थाहा पाइसकेपछि त्यो हिन्दू राष्ट्र चाहिने मान्छेहरूले त कहाँ त्यसलाई समानुपातिक भोट दिन्छन्? त्यो भोट त सबै फेरि आउने फर्केर आउने भने कसलाई त भन्दाखेरि त त्यही राप्रपालाई हो नि त फेरि त। अथवा हाम्रो दुर्गा प्रसाईले मान्छे उठाइहाल्यो भने त्यतातिर हुनसक्छ।
तर नेपाली काङ्ग्रेसको यसो हेर्दाखेरि भोटको पर्सेन्टेज चाहिँ खासै न बढेको न घटेको रहेछ है इतिहासदेखि नै।
होइन, कहिलेकाहीँ 25 पनि पुगेको छ झरेर हेर्नुहोस्।
त्यही त झरेर 21 पुगेको रहेछ 64 सालमा, अस्तिको पालि घटेर तपाईँको 25 पुगेको रहेछ होइन। नत्र उसले पाउने भनेको म्याक्सिमम् 37% भोट,
त्यति हो, त्यही त हो सबैको त्यस्तो।
10% तलमाथि यी चाहिँ चञ्चल समूह रहेछ होइन।
त्यही चञ्चल समूहको 10% भोट चाहिँ यता रासोपामा गयो होइन। अब यो भोट तपाईँको काङ्ग्रेस टुक्रियो भने त यो अब 15%मा झर्न सक्छ, अर्को 10% भोट चाहिँ तपाईँको रासोपालाई जान्छ।
त्यो यस्तो यसो हेर्नु, त्यो समानुपातिक भोट हो नि त्यो जोडेको तपाईँले।
अँ अँ
प्रत्यक्षको भोटलाई नजोड्नुहोस्, किन प्रत्यक्षको गठबन्धन गरेपछि कसैको भोट कता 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 गएछ।
अँ
समानुपातिक भोट प्योर भयो। काङ्ग्रेसको समानुपातिक भोट यसपालि किन घट्यो त उसको भन्दा एमालेको भन्दा भन्दाखेरि नि यसले धेरै ठाउँमा उसलाई छोड्यो माओवादीलाई होइन। छोड्दाखेरि के भयो भनेदेखि हेर्नुहोस्, माओवादीमा छोड्यो होइन, त्यो कलम थाप्ला पनि छोड्यो।
अँ
त्यो छोडेपछि के भने त्यो एरियामा समानुपातिको भोट माग्ने मान्छे नै भएनन् के। जुन ठाउँ छोडिदियो माओवादीलाई त्यहाँ समानुपातिक भोट माग्नलाई मान्छे फटाएको थियो, त्यो खटाएको तर उनीहरूले राम्रोसँग इफेक्ट तर त्यहाँ प्रचारै गरेनन् के।
अँ अँ
त्यसो भएपछि के समानुपातिक भोट पनि झुक्कियो, बजार हुन्छ भनेर एकै ठाउँमा हाल भोट भन्न थाले मान्छेहरूले, घन्टीमा हालिदिए।
घन्टीमा हाले झ्याम झ्याम।
त्यसो हुन्छ क्या। त्यो भइसकेपछि तपाईँले मैले देखेको छु विराटनगरतिर म गएको पनि चुनावमा भोट हाल्नलाई काङ्ग्रेसकै मान्छेहरू कहाँ यो मन्जु खाँड र आर्जु राणालाई समानुपातिक जिताउन भोट हामी दिने हो काङ्ग्रेस भएर, तिनीहरूको लागि हामी काङ्ग्रेस भएको भन्दै
अनि चन्द्र ढकालको छोरालाई चाहिँ जिताउनको लागि अब म घन्टीमा भोट हालौँ त?
त्यही त। अनि त्यो अब थाहा पाउँछ, त्यही भएर अब देखार चिनार हुँदै गयो नि त। अब एउटाले भनिदिए पैसा नहुने राजनीति नआउनु भनिदिए, एउटाले भने हिन्दू राष्ट्र माग्नेहरू हाम्रो पार्टीमा अटाउँदैनन् भनिदिए, अर्कोले भनिदियो अब तपाईँले भएको चन्द्र ढकालको छोरालाई दिने भए चाहिँ समानुपातिक भोट हाल्यो भने घट्ने भयो नि त भोट। अब अनि अब तपाईँले जुन हावा
अब बुझ्न पऱ्यो नि जनताले त अहिले पनि फेरि ए जय बालेन जय घन्टी भन्छन्।
होइन त्यो त यसो के लत लागेको हुन्छ नि, एडिकहरू हुन्छ नि त, के औषधि खान लत लागेकोले त हरदम खान्छ नि त। मलाई चिया खान लत लागेको छ, चिया जहाँ दिए पनि म खाइदिन्छु नि, म चिया खान्न भन्ने कहिले पनि भन्दिनँ के, किनभने चिया खाने मान्छे। अब त्यसो भए त्यस्तै हो त्यो पनि मान्छेलाई। अब त्यो जतिसुकै राम्रो कुरा गरे पनि भए नभएको कुरा ल्याएर अनि रवि नै ठिक भन्ने पार्ने गरी बोलेको म फेसबुकमा देखिरहन्छु कि मलाई दया पनि लाग्छ, माया पनि लाग्छ। अहिले नयाँ एउटा आएको छ फेरि हेर्नुहोस् है, मैले गालीको प्रकार भनेको थिएँ नि तपाईँलाई, एउटा गालीको प्रकार म कलेक्सन गर्दैछु।
अँ अँ
आज भर्खर उमेश गिरीजीले एउटा हाल्नु छ स्ट्याटस, गालीका प्रकारहरूमध्ये एउटा प्रकार के हाल्नु छ भने वैदेशिक दलाल भनिदिने के, यो अमेरिकाको हो भनिदिने, यो भारतको हो भनिदिने होइन।
अँ अँ अँ
अनि त्यसो भने त्यो पनि भन्ने चलनहरू छ नि त अहिले आएको यताउता भनेर, त्यो पनि एउटा गालीको प्रकार हो नि त
पहिलेदेखि छ नि, जमानादेखि छ नि त्यो त।
त्यो छ। तर अहिले बालेनलाई भनिरहेछन्, उसलाई भनिरहेछन् यो सत्य हो भन्ने पनि उहाँले भन्नुभएको छ, फेरि सत्य कुरै गर्दैछन् भनेर अनि त्यो लेख्नुभएको रहेछ।
अँ
त्यसो भएपछि मैले पनि त्यो वैदेशिक दलाल भनेर गाली गरेको अर्को एउटा प्रकारहरू त मलाई त भयो नि मेरो किताबको लागि त। गालीको बारेमा अलिकति हिस्ट्री, गालीको अलिकति कहिलेकाहीँ के हुन्छ भने मधेसमा त्यो बिहा, मधेसमा बिहाको बेलामा सालीहरूले मजाले गाली गर्छन् क्या उसलाई, बेहुलालाई, मजाले गाली, त्यो रमाइलो हुन्छ फेरि त्यो।
बेहुलालाई। अँ अँ
म सबै खिच्छु, कल्चर गाली पनि भयो नि त एक प्रकारको, कल्चरको रूपमा गालीलाई कल्चरकै रूपमा लिने ठाउँ पनि छ नि त। भनेपछि गालीको म बृहत रूपले ल्याउँदैछु, तपाईँ एकदम पढ्न इन्ट्रेस्ट पनि हुन्छ त्यो। अनि पछि गएर चाहिँ म कुन गाली म गर्दैछु भने तिनीहरूलाई पनि अनुभूति हुन्छ बिचराहरूलाई, गाली गर्नेहरूलाई। अहिले पनि गाली गर्छन् होला नि त्यहाँ, रविको विरोध गर्ने बित्तिकै गाली गर्छन् हेर्नुहोस्। अब बिचरा मैले त्यो उसको चाहिँ के भन्न थालेछु भनेदेखि नि, गगनको बिचरा स्कुल जीवनदेखि नै नेविसंघमा लागे, तलबी कर्मचारी कहिले भएनन्। अब तलबी कर्मचारी भएर पेन्सन खाएर रिटायर भएर अनि बट not tired भनेर अहिले चुनावमा आउनुभन्दा त्यो त गगनलाई दिनु ठिक हो नि त। हेर्नुहोस् है, किन फुल्ली ऊ त राजनीति मात्रै गरिरहेछ नि त। त्यो दृष्टिकोणले हेर्ने हो भने तपाईँले हेर्नुभयो भने, त्यो दृष्टिकोणले हेर्ने हो भने त कुलमान घिसिङलाई त रिटायर भएर बट not tired भनेर आएको हो नि त, कमाउँदा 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 त्यहाँ गएर होइन। त्यसपछि उनी पनि योग्य भएनन् भन्ने छ। अब त्यस पछाडि आएर बालेन पनि इन्जिनियर भएर के के गरेर अनिखेर अहिले आएको, ऊ पनि टेस्टेड भइसकेको, एक जमाना कमाइसकेको मान्छे भनेको विद्यार्थी जीवनदेखि नै लागेको मान्छे होइनन् भन्ने कुरा देखियो। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेर कुनै अरू पेसा नगरेर राजनीतिलाई चाहिँ कर्मको रूपमा लिएको अथवा सेवाको भावना लिएर हिँडेको व्यक्तिको रूपमा कोही हेर्ने हो भने त्यो चाहिँ फेरि मैले के देख्छु भनेदेखि बालेन के अरे बालेनभन्दा फेरि गगन ठिक होइन त्यो हेर्दा। तर गगनको जुन छ चुप लागेर बस्ने प्रवृत्ति पहिले त आफू थिए त,
सुन्न, सुन एउटा कुरा क्या, आज रासोपाले चाहिँ डिक्लेयरै गर्यो कुलमानसँगको सहमति कार्यान्वयनमा अब जान सक्दैन भनेर होइन, तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो होइन।
मैले भर्खर भन्दै थिएँ त।
मलाई चाहिँ आशंका के लाग्यो भने जसरी हर्कको अहिले जुन क्रेज बढाएको छ नि, अब हर्कलाई काउन्टर दिन रासोपाले सक्दैन, बरु जनजातिको भोट तान्नको लागि कुलमानलाई नै सेपरेट उठाउनुपर्छ भन्ने चाहिँ पक्षमा पुगे कि जस्तो पो लाग्यो कि सर।
होइन, म तपाईँलाई कुलमानको जुन छ नि, कुलमानको बेल्ट तपाईँलाई बताइदिन्छु, तामाङहरूको बस्ती भएको बेल्ट जुन छ नि,
अनि तपाईँको कति 17 लाख त छन् जनसङ्ख्या होइन, केही नभए पनि 6-7 लाख भोट त आउँछ भन्दै थियो, मलाई हिजो सोधेको थिएँ देवराज तामाङलाई।
ओ त्यही त, राष्ट्रिय पार्टी त भइहाल्छ नि,
अनि
राष्ट्रिय पार्टी हुन्छ, 3 जना 4 जना 5 जना जित्छन्,
थारूको अनि रेशम थारूको पार्टी भन्दा त ठुलो हुन्छ होला।
ठुलो हुन्छ, त्यही त त्यो हुन्छ। अनि मैले भनेको समानुपातिक अहिले तपाईँलाई मैले अर्को अप्सन दिएको, भोलि 27 गते टाइम बाँकी छ, हर्कसँग हटलाइनमा कुरा गर्नुहोस्, हर्कजीलाई भन्नुहोस् मेरो 10 जना यो समानुपातिक राखिदेऊ तिम्रो लिस्टमा, तिम्रो निकालिदेऊ, किनभने सर निर्वाचन आयोगले भनेछ 10 जना निकालिदेऊ भनेको नि त, 10 जना तिम्रो निकालेर मेरो मान्छे राखिदेऊ त लो हर्कजी
10जना निकालिदियो भनेछ।
भनेर अहिले माग। अघि त मैले के भन्नु तपाईँलाई हेर्नु त, त्यो अब तपाईँले उसले सम्बन्ध नहुने भएपछि हाम्रो रिमा विश्वकर्माको के हुने भन्ने कुरा आयो। एक नम्बरमा नाम छ दलितबाट महिलाबाट त उनको समानुपातिकमा।
त्यही त। ए बिचरा होइन, उहाँ त अब उहाँ र प्रकाश सपुत त बालेनलाई प्रधानमन्त्री बनाउन आएको भनेको छन्, अनि बस्छन् होला यतै, उता जाँदैनन्। लेखेर राख्नुहोस्, उता जाँदैनन्।
होइन, मैले तपाईँलाई भनेको छु नि, मैले भन्दैछु कि के भनेदेखि तपाईँलाई बताउँछु, यो सबै घटनाक्रमले मैले के देखेको छु भने, मैले अस्ति तपाईँलाई मैले अस्ति भनेको कुरा त अब आएछ नि त।
होइन, प्रकाश सपुतले
कुलमानजी तपाईँ कार्यगत एकता गरेर जानुहोस्, पार्टी फुटाउन सक्नुहुन्न भनेदेखि कार्यगत एकता गरेर तपाईँ मिलाउन सक्ने स्थिति छैन माटोसँग। तपाईँ पनि प्रधानमन्त्रीको अवसरमा बिर्को लगाएर नबस्नुहोस् भनेको थिएँ क्या मैले। अहिले त अब प्रधानमन्त्रीको अवसर त खुल्ला रह्यो नि उनको लागि पनि, के ठेकान 15-20 सिट ल्याइहाल्छन् कि,
32 भयो भने त प्रधानमन्त्री खान पाइहाल्यो।
लक्की नम्बर भएर पाइहाल्यो। होइन, जनजातिहरू एक मिल्यौँ अथवा मूलवासी निवासी एक मिल्यौँ भनेर हिँड्यो भने अनि ल तपाईँ कति काङ्ग्रेस र एमाले गरे प्रधानमन्त्री बाँडेको थियो नि त, अनि तपाईँ ल हर्क साम्पाङजी तपाईँ 3 वर्ष प्रधानमन्त्री 2 वर्ष मलाई दिनुहोस् न त भन्यो भने मिल्यो नि त के होइन, मिलेन कुलमानजीले।
मिल्यो त। होइन,
कुलमानजी होइन, हर्क साम्पाङ 3 वर्ष प्रधानमन्त्री, कुलमान 2 वर्ष प्रधानमन्त्री हुने शर्तमा तपाईँहरूले एउटा काम चाहिँ प्लस के गरिदिनु भने रास त्यो छ नि सूर्य के अरे चिम छापको भनौँ न, बिजुली छापको विकास पार्टी के अरे उज्यालो पार्टीको 10 जनालाई चाहिँ समानुपातिकमा त्यो उसमा एडजस्ट गर्नेको लागि भोलिसम्ममा माग्नुहोस्, फेरि तपाईँलाई लाज लाग्छ भने छोडिदिनुहोस्, कि त मलाई छैन भन्नुलाई, तर तपाईँ त्यसको मामलामा भविष्यमा 3 वर्ष र 2 वर्ष भन्ने उसमा अभियानमा गएर हिँड्नुभयो भने नेपालमा थाहा छ 36% त टोटलमा जनजाति छन् क्या मूल निवासीहरू।
होइन, तपाईँको मलाई आज श्याम बस्नेतजीले के भन्नु भने हर्कको क्रेज ग्राउन्ड लेभलमा रासोपाको भन्दा धेरै राम्रो छ, तर बागमती कट्न सकेका छैन भन्नुभयो कि उहाँले। अनि मलाई त्यही त बुटोलमा त्यत्रो भएको, अब हर्क पोखरा जाँदैछन्, सुर्खेत जाँदैछन् होइन, अब त्यहाँको उपस्थिति र त्यहाँको जनसागर कस्तो हुन्छ भन्ने कुरा हेर्न बाँकी छ होइन।
होइन नि, कहाँ बुटोलमा त्यत्रो भएको थियो हेर्न। होइन, मैले के देखेको छु भनेदेखि नि, राजसभा पहिले काहीँ नपुगेको ठाउँमा त समानुपातिक भोट हालेको थियो मान्छेहरूले, थियो नि त पहिलेको, हेर्नु न।
हो त,
त्यसै गरी मैले दार्चुलाको मान्छेसँग मेरो कुरा हुन्छ, हेर्नुहोस्, म त कर्णाली घुमेर आएको, कर्णाली मान्छे एक भोट चाहिँ सर, एक भोट चाहिँ त्यो माटोमा हालौँ कि भनेको मान्छे चाहिँ चिनेको छैन, के गर्ने होला भनेर सोच्छ मलाई। हाल्नुहोस् हाल्नुहोस्, कम्तीमा 50 लाख नेपालको 50 लाख भोटको माटोमा समानुपातिकमा गइदियो भने के हुन्छ हालत?
सबै हेरेको हेरै हुन्छन् होइन।
त्यही त भन्नुहोस्। अनि त्यस
हर्कले छ नि मलाई त चमत्कार गर्छन् जस्तै लागिरहेको छ, किनभने उनले मेयरमा पनि न कसैले मूलधारका मिडिया जाँदा न कसैले इन्टरभ्यू लिए, न कसैले सोधे, न हर्कप्रति हेरे होइन। त्यत्रा ठुला ठुला डिबेट चलाउँदाखेरि काङ्ग्रेस र तपाईँको के अरे काङ्ग्रेस र माओवादीको थियो के अरे, माओवादी कि एमालेको र तपाईँको काङ्ग्रेसका मान्छेहरूलाई राखेर गरे,
कसले कार्यक्रम चलाउँथ्यो नि उसले, दूर के अरे यो के अरे ऋषि धमलाले खै बोलाएको थियो त्यहाँ, कहाँ थियो त नि?
बोलाएकै थिएन होइन, पत्याएको समेत थिएन। अब अहिले हर्क भनेर दौडा छन्। यस्तै गरी साइलेन्टली हर्कले अहिले जुन जनमत बनाइरहेका छन् नि, कतै चमत्कार हुन सक्ने चाहिँ मलाई पनि लक्षण लागिरहेछ कि।
होइन, मान्छे चाहिएको त्यस्तो छ नि, किन अति भइसक्यो नि त, विदेशी दलालले खतम बनाए
अनि यसलाई गरे पनि ऊ पनि फटा निस्किन्छ, उसलाई बोक्यो ऊ पनि फटा निस्किन्छ, सब फटै फटाको ग्याङमा त कति बोक्ने। हर्क त मेयर भएर पनि एक पैसा आफ्नो लागि कमाएनन्, सरकारी गाडी पनि चढेनन् होइन, बाइक चढेर हिँड्यो भने खाल्डाखुल्डी देखिन्छ भन्ने।
हो।
अनि त्यस्तो मान्छेलाई पनि यो नेपालीले चिनेन भने नेपालीको भाग्यै खोटो भन्ने मान्दिनँ क्या म।
त म त हर्क साम्पाङको बारेमा आजदेखि हो, एक वर्ष अगाडिदेखि नै उसको पक्षमा लाग्यो, पार्टी खोलेको थिएन, पार्टी नखोल्दै मैले हर्कवाद बनाउनुपर्छ भने पहिलोपल्ट भनिदिने मान्छे मै होला। सोध्नुहोस् उहाँलाई गएर, तपाईँले हर्कजीलाई सोध्नुहोस्, तपाईँले हर्कवाद बनाउनुपर्छ यो कारणले भनेर पहिलो एक वर्ष अगाडि मैले पार्टी नै खोलेको थिएन। तर बोलेको कहिलेकाहीँ हुन्छ नि त, सरस्वतीको मुखमा सरस्वती बास भएको जस्तो ठ्याक्कै हर्कवादै बनाउनु भयो, यो त गौरवको कुरा हो। अब म त के छ भनेदेखि विश्वको युनिभर्सिटीहरूमा हर्कवाद पढाइ हुने किसिमले जानुपर्छ भन्ने हो क्या म त। फेरि मार्क्सवाद लेनिनवाद मात्रै पढाइ होइन, हर्कवाद पनि मूल राख्नुपर्छ भनेर।
फेरि कतिपय मान्छेले के भन्छन् भने कहाँ यस्तो अब यो बेलचा र सेल्चाले देश बन्छ भने भन्दो रहेछन् होइन। तर श्रम तर
यसमा उसलाई त देश होइन, मार्क्सलाई नि देशै निकाला गर्दै थियो, लन्डनमा गएर लेखेको किताब उसले।
त्यही त श्रमदानबाट प्रेरित भएर विकसित भएका देशहरू भनेर यहाँ लेखाएको छ कि सामाजिक सञ्जालमा। जापान रहेछ एउटा होइन, जापानमा स्वयंसेवक र सामूहिक श्रमको संस्कार बलियो छ।
हो,
विद्यालयमा विद्यार्थीले आफैलाई कक्षा सफा गर्छन्, समुदायमा बाटो, पार्क, सार्वजनिक स्थल सफा गर्ने परम्परा छ अरे होइन। यस्तै गरी तपाईँको धेरैवटा देशको नाम दिएको छ। तर मलाई चाहिँ एउटा के लाग्यो भने नि, अमेरिकामा हुँदाखेरि चाहिँ तपाईँको कहिलेकाहीँ तपाईँले ट्राफिक नियम भायोलेट गर्नुहुन्छ नि त, अनि त्यो ट्राफिक नियम भायोलेसनमा चाहिँ तपाईँको के हुन्छ भने फाइन हुन्छ होइन, तपाईँलाई पहिला जेल हुँदैन क्या, सर्टेन फाइन हुन्छ, अनि त्यस पछाडि सर्टेन कम्युनिटी आवर्स हुन्छ क्या। त्यो कम्युनिटी आवर्स भनेको चाहिँ तपाईँले सोसल सर्भिस गर्नै पर्छ क्या, कहीँ गएर यस्तै खालको श्रमदानहरू त्यो गर्नै पर्छ क्या। त्यो पनि त्यो श्रम कल्चर त हो नि सर, अमेरिका जस्तो देशमा छ होइन, अनि यहाँ चाहिँ मान्छेले खिसीटिउरी गर्छन्, छक्क पर्छु कि म।
त्यही त हो नि त, त्यही त होइन। त्यो उनीहरूको त्यो अनि उनीहरूले नेता उनीहरू नेताको उनीहरूको दिमागमा नेता भनेको ठुलो मान्छे हुनुपर्छ, अनि एलिट खालको हुनुपर्छ, यसो अगाडि पछाडि सुरक्षा निकाय लिएर हिँड्नुपर्छ, कहाँ माटोमा उसले त निर्देशन दिने हो, आदेश दिने हो, नेता त त्यसो भए चाहिन्छ भनेर।
अनि 3 दिन होइन सुट टाई लगाएको, कालो चस्मा ढल्काएको मात्रै, अनि ढाका टोपी लगाएको मात्रै नेता जस्तो लाग्दो रहेछ यिनीहरूलाई।
त्यही त, त्यो त त्यही भएर काम छैन।
तपाईँको अरू देशहरूमा पनि अधिकांश तपाईँको विकसित देशहरूमा जम्मा 3 दिन पढाइ हुन्छ क्या, कोहीमा 2 दिन हुन्छ होइन, युनिभर्सिटी कलेजहरूमा। कोहीले चाहिँ अलिक बढी क्रेडिट our लिनु पऱ्यो भने 3 दिन पढाइ गर्छन्, अब कोहीले चाहिँ चाँडै सिद्ध्याउँछु भने पनि 4-5 दिन पनि पढ्छन् क्या। अनि हर्कले भनेको कुरा नकारात्मक त होइन रहेछ त, ए उडाए मान्छेले होइन।
त्यही त,
अनि 3 दिन पढाइ गर्ने, 3 दिन काम गर्ने, काम गरेर खाने मान्छेलाई बानी पनि पऱ्यो हेर्नुहोस्।
त्यो त तपाईँले गर्नै पर्छ। हेर्नु, तपाईँले हेर्नुभयो भने 3 दिन पढाइ, 3 दिन
होइन, हाम्रो वर्क कल्चरै विकसित भएको छैन। वर्क कल्चर हामीले विकास गर्नु पऱ्यो, श्रमको सम्मान गर्नु पऱ्यो र श्रमको उचित दाम दिनु पऱ्यो।
6 दिन पढाइ हुन्छ हेर्नुहोस् होइन। कुनै पनि कोर्समा 50% प्र्याक्टिकल राख्नै पर्छ। यदि जब ओरिएन्टेड त्यो के अरे त्यो चाहिँ बिक्री भयो के अरे जुन चाहिँ कोर्स छ नि त्यो कोर्स जबको लागि पर्फेक्ट बनाउनको लागि 50% प्र्याक्टिकल चाहिँ अनिवार्य छ। जुनसुकै कोर्समा पनि, हिस्ट्रीमा पनि 50% प्र्याक्टिकल आवश्यक छ।
हिस्ट्रीमा पनि।
हो, 40% त राखेको छ अहिले पनि।
अनि
तपाईँले हेर्नुभयो भने प्र्याक्टिकल 40% भनेर करिकुलममा।
गलत बोले त होइन रहेछ त हर्कले।
गलत बोलेकै होइन त्यही त।
अनि हर्कलाई अनपढ भन्छन्, गवार भन्छन् होइन।
अब त्यो त भन्ने मान्छेले त कुवाको बेङ हुन् भने।
फेरि एजुकेसनल डिग्रीकै हिसाबमा पनि अहिलेका केही नेताहरूभन्दा त राम्रै पढे लेखेका रहेछन्।
त्यही त, इङ्ग्लिस पोलिटिक्स साइन्स दुइटामा एमए गरेको छैन, के चाहियो त भन्नु पऱ्यो।
ल, thank you very much doctor साहब।
हस्, धन्यवाद।